नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा एउटा विशेष दिन रह्यो। एउटा लगभग मार्केट हेर्नुहुन्छ भने अर्धशतक पनि हानेको छ। लगभग 44 अङ्कले मार्केट वृद्धि भएर 2652मा आएर क्लोजिङ दिएको छ। एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। लगानीकर्ताहरूलाई निकै नै पेनिक बनायो, निकै नै त्रसित बनाइसके पछाडि मार्केट चाहिँ एउटा आज राम्रो रिकभरी गरेको छ। एउटा बुलिस माराबुजु क्यान्डल बनाएको छ, बुलिस इन्गल्फिङ प्याटर्न पनि बनाएको छ। लगभग 3 दिन जति घटेको बजारलाई आज एकै दिन मार्केटले रिकभरी पनि गरेको छ। त्यसकारणले गर्दा मार्केटमा धैर्यता सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा आजको बजारले देखाएको छ। र आगामी दिनमा यो यात्रा के होला, कस्तो होला, त्यसको बारेमा डिटेलमा हामी चर्चा गर्नेछौँ। तपाईहरुले पनि अब कतिपय साथीहरूले हिजो आज किन्ने साथीहरूले किन्नुभयो, अब भोलिबाट के गर्ने, कस्तो खालको स्ट्राटेजी बनाउने, त्यो बारेमा हामी आज डिटेलमा एनालाइसिस गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ, अन्तिमसम्म हेर्ने र सुन्ने साथ गर्नुहोला है। अब आजको बजारलाई हेर्नुहुन्छ भने 2652मा मार्केट क्लोजिङ भयो, 44 अङ्कको मार्केट वृद्धि छ र मार्केट खुलेको केही समय थोरै केही मिनट जति 10-15 मिनट जति साइडवेज बसे पनि त्यस पछाडि मार्केटले अप ट्रेन्ड समात्यो र ऱ्यापिडली अप ट्रेन्डमा गएर टपमा हुँदाखेरि तपाईँको 2650 पुग्यो र लास्टको टप हेर्नुहुन्छ भने 2652मा चाहिँ क्लोजिङ दिएको छ। बिचमा केही समय साइडवेज पनि खेल्यो र लास्टमा राम्रो अङ्कसहित वृद्धि भएर आजको दिनमा मार्केट क्लोजिङ दिएको छ। र आज तपाईँले हेर्नुहुन्छ भने टप गेनर अर्थात् सबैभन्दा धेरै बढेको स्टक्सहरू तपाईँले हेर्नुहुन्छ भने अब यो आइपिओबाट लिस्टेड भएको स्नो रिभर भइहाल्यो हैन। अनि अर्को चाहिँ एउटा तपाईँको लघुवित्त सिवाइसी नेपाल लघुवित्त, यो पनि लगभग सर्किट लेभलमा 14% को वृद्धि छ। अनि बिजेएचएल अर्को यो स्टकमा पनि यो बुजुङ हाइड्रो पनि यो 13%ले वृद्धि छ। अनि केबिएसएच अर्थात् कुथेली बखुरी हाइड्रो पनि 9.7%ले वृद्धि भएको छ। त्यस्तै अर्को एमएसएचएल अथवा मिडसोलो हाइड्रो पनि 9.37%ले बढ्न सफल भएको छ। भने आज केही घट्ने स्टकहरूमा पनि थियो, सिआरबिएल 5%ले घटेको छ हैन, डिएलबिएस पनि 4%ले, युएसएचएल 3 पोइन्ट समथिङ प्रतिशतले चाहिँ घटेको छ। र तपाईँको आज सबैभन्दा धेरै कारोबार हुने स्टकमा हेर्नुहुन्छ भने एलएसएल, मैले हिजो अस्तिबाटै तपाईँहरूलाई बताउँदै आएको छु, तपाईँहरूले रेगुलर भिडियो हेर्नु भएको छ भने अहिले कमर्सियल ब्याङ्कका केही स्टकहरूमा अलिकति लो प्राइसको स्टकहरू जस्तो कहिले ग्लोबल आइएमई ब्याङ्क, कहिले तपाईँको ग्लोबल आइएमई पछाडि तपाईँको एलएसएल लक्ष्मी सनराइज ब्याङ्क आज त एकदमै राम्रो एकुमुलेसन भएको छ। कहिले चाहिँ तपाईँको कुन कहिले कुन लो प्राइसको ब्याङ्कहरूमा चाहिँ अलिकति बिस्तारै टर्नओभरहरू बढिराखेको छ, पालै पालो बढेको छ भने आज एलएसएलमा पनि आज टर्नओभर राम्रो देखियो, कहिले केबिएलमा टर्नओभर राम्रो देखिन्छ। त्यसरी लो प्राइसको स्टकहरूमा पनि केही एकुमुलेसन देखिया छ। पछिल्लो केही दिन तपाईँहरूले रेगुलर हामीलाई फलो गर्नुभएको छ भने पक्कै यो कुरा तपाईँ अवगत हुनुहुन्छ। त्यस्तै अर्को स्टक हेर्नुहुन्छ भने आरएसएमएल रिलायन्स स्प्रिङ मिलमा पनि राम्रो टर्नओभर आएको छ। आज लास्टमा हेर्नुहुन्छ भने 3400मा यसको कारोबार बन्द भएको थियो, राम्रो कारोबार चाहिँ भएको छ। त्यस्तै अर्को एकेजेसिएल जुन 366मा यसको कारोबार भएको थियो, त्यस्तै एनआरएन थियो जुन 1427मा यसको कारोबार थियो र त्यस पछाडि एनआइएमबी डिभेन्चरमा पनि कारोबार राम्रै भएको थियो भने ओभरअल नेप्सेको कारोबार चाहिँ 3.8 बिलियन्सको लगभग 4 अर्ब अलिकति पुगेन, लगभग यो रेन्जमा चाहिँ कारोबार भएको छ, जुन हिजोको दिनको भन्दा चाहिँ आज बढियो, कारोबार बढेको छ। यसमा चाहिँ हामी प्रष्ट रूपमा त्यो कुराहरू देख्न सक्छौँ है। र आज हामीले बुझ्नै पर्ने कुरा सेक्टर अनुसार पनि हेर्नुहुन्छ भने के छ त भन्दा ब्याङ्किङ इन्डेक्स पनि बढेको छ, डेभलपमेन्ट ब्याङ्क बढेको छ, फाइनेन्स बढेको छ, सबै सेक्टरहरू बढेको छ। 1% लगभग 1.5% बढेको छ। सबैभन्दा राम्रो भनेको आज हाइड्रो पावर जुन 1.4%ले बढेको छ। अरूमा इन्भेस्टमेन्ट सेक्टर पनि 1.6, लाइफ इन्सुरेन्स पनि, तपाईँको म्यानुफ्याक्चरिङ पनि राम्रो बढेको छ आज 2%ले। र अर्को त्यस पछाडि नन लाइफ इन्सुरेन्स पनि 2%ले बढेको छ र ट्रेडिङ सेक्टर पनि 2%ले बढेको छ। यो ट्रेडिङ सेक्टरले पनि लास्टमा बढ्नलाई सुरुमा यसैले घटाउँथ्यो हैन, तपाईँहरूले बिबिसीले पनि 2-3% बिबिसी घटाएर मार्केट घट्थ्यो भने आज बिबिसीले पनि बढाउनलाई पनि हेल्प गरेको छ। यसले दुइटै कारोबार चाहिँ हेल्प गरिराखेको हुन्छ, घटाउनलाई बढाउनलाई। त आज अरू सेक्टरहरूमा पनि राम्रो खालको वृद्धि छ, स्मुथ तरिकाले मार्केट चाहिँ फर्केको छ। धेरै समय लगानीकर्ताहरूलाई एकदमै पीडा दिएर मार्केट चाहिँ अन्ततोगत मार्केट चाहिँ रिकभरी भएको छ। अब लेसी आगामी दिनमा के हुन्छ त्यसको बारेमा हामी डिटेल एनालाइसिस गर्नेछौँ है त। अब हामी चार्टलाई नै एनालाइसिस गर्नेछौँ र चार्टमा एनालाइसिस गर्नुहुन्छ भने के छ त भन्दाखेरि आजको एउटा बुलिस क्यान्डल बनेको छ। हुन त अहिले हामी 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट तल छौँ। अझै पनि मार्केटको ट्रेन्ड हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ हैन। अब एउटा बुलिस क्यान्डल चाहिँ आज बनेको छ। लगभग 3-4 डेजको डाउनफललाई आज एकै दिनको क्यान्डलले इन्गल्फ गरिदिएको छ। बुलिस इन्गल्फिङ प्याटर्न पनि बनेको छ। प्रायः जसो यस्तो प्याटर्नहरूले केही न केही मार्केटलाई मुभ गराएकै देखिन्छ। तपाईँले यता पनि हेर्न सक्नुहुन्छ हैन, प्रायः जसो यता पनि हेर्न सक्नुहुन्छ हैन। प्रायः जसो अब यो प्याटर्नले चाहिँ मार्केटमा आज एकदमै बायरहरूको स्ट्रेन्थ थियो भन्ने अर्थमा जनाउँछ है। अब त्यस पछाडि अरू इन्डिकेटरहरूबाट पनि बिस्तारै हेरौँ हामी हैन। अब हामीले के हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले नातिकन धैर्यताका साथ हेर्नुहोला। जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोअर ब्यान्डबाट सपोर्ट लिएर केही पोजिटिभ हुन खोजेको छ। अहिले हामी मिडल ब्यान्डभन्दा चाहिँ तलै छौँ है साथीहरू, मिडल ब्यान्डभन्दा तल छौँ। त्यस कारणले गर्दा अझै पनि मार्केट पुरै एकै दिनमै बढ्दैमा ल अब धमाका भइहाल्यो मार्केट, अब धमाका बढेर जान्छ भन्ने त्यस्तो खालको ओभर एक्साइटेडमेन्ट पनि राख्नु हुँदैन। र आरएसआईबाट हेर्नुहुन्छ भने मैले हिजो अस्ति पनि भनेको थिएँ, एकदमै पेनिक भएको थियो आरएसआई, ओभर सेलिङ जोनमा पुगेको थियो, लगभग 19को रेन्जमा पुगिसकेको थियो हैन। यहाँबाट फर्कनु नै पर्ने थियो मार्केट हिजो अथवा आज। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि प्रस्तुत गरेको थिएँ तपाईँहरूले, त्यही भएर मैले बारम्बार तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने भिडियो रेगुलर हेर्नुहोस् र कुनै पनि भिडियो हेर्नुहुन्छ भने तपाईँले रेगुलर हेर्नुभयो भने उसले भन्न खोजेको कुराहरू तपाईँहरूलाई कनेक्ट हुन्छ। जस्तै हिजो मैले के भनेको थिएँ, आज के भने, भोलि के भन्छु भन्ने कुराहरू तपाईँहरूलाई रेगुलर हेर्नुभयो भने यस्तो भएको थियो, यस्तो भएको थियो भनेर तपाईँहरूलाई थाहा हुन्छ। अब आज एक दिन भिडियो हेर्नुहुन्छ अनि 2-4 दिन पछाडि हेर्नुहुन्छ अनि त्यो कुराको तालमेल मिल्दैन। त्यस कारणले जसको भिडियो हेर्नुहुन्छ तपाईँहरूले रेगुलर उसको च्यानलमा केही समय हेर्नुहोस् अनि बल्ल तपाईँहरूलाई थाहा हुन्छ कि ए यो कुरा यस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ है। र हिजो पनि हामीले यही कुरा बताएका थियौँ, एकदम बढ्नै पर्ने जोनमा जुनसुकै रेन्जमा पनि मार्केट बढ्न सक्ने लेभलमा आएको छ है भन्ने कुराहरू गरेका थियौँ। र आज आरएसआई बढेर 37मा पुगेको छ। अब भोलिको दिनमा 40 भन्दा माथितिरै सस्टेन भयो भने आरएसआई त्यो हाम्रो लागि एकदमै लगभग बाई सिग्नलको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब म्याग्दीमा पनि हेर्नुहुन्छ भने अब बिस्तारै हिस्टोग्राम चाहिँ डाइभर्जन हुन खोजेको छ हैन। अब let's see आगामी दिनमा यसले डाइभर्जन पनि देला हैन। र अब अर्को कुरा भनेको हामीले बुझ्नै पर्ने कुरा, यत्रो घटे पछाडि एक दिन बढेको त हो भन्ने पनि धेरैलाई लाग्न सक्छ हैन। कि त यो डेड क्याट बाउन्स त होइन, एउटा टेक्निकल भाषामा टर्म युज गरिन्छ डेड क्याट बाउन्स, कि यो डेड क्याट बाउन्स हो अथवा माथि नै जाने हो भन्ने कुराहरू अझै हामी भोलिको मार्केटलाई चाहिँ हेर्नै पर्ने हुन्छ है। आज एक दिन बढ्यो, अब धमकै हुन्छ, माथि नै 2700-2800 पुग्छ भन्नुभन्दा पनि अलिकति म्याच्योर तरिकाले हामीले हेर्दाखेरि चाहिँ अब भोलिको मार्केटले चाहिँ त्यो कुरा चाहिँ डिटरमाइन गर्छ। तर अहिलेको र्याली अब कतिसम्म जान्छ त बढ्यो भने भन्ने कुरा पनि हामीलाई थाहा पाउनु आवश्यक छ। अब त्यसको लागि हाम्रो जस्तो सधैँ जसो गर्ने एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु। जस्तो हामीले यो सेटअप बनाएका थियौँ, मैले अघि नै बनाएको, पहिले नै लगभग 5-7 दिन अगाडि नै बनाएको सेटअप थियो, तपाईँहरूलाई यहाँ मैले देखाएको थिएँ। यो जोन चाहिँ डिमान्ड जोन हो है भनेर यो डिमान्ड पनि तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई पक्कै थाहा छ। मैले यहीँनिर यो सेटअप बनाएको थिएँ, यहीँबाट यही रेन्जबाट चाहिँ डिमान्ड क्रिएट भएको छ र आज बुलिस क्यान्डल चाहिँ फर्मेसन भएको छ हैन। यो पक्कै पनि एकदमै राम्रो सपोर्टिभ जोन थियो, यो त एकदमै लोएस्ट पोइन्टमा आएको थियो, निकै नै लगानीकर्ताहरूलाई पेनिक बनाएको थियो है। अब त्यसको बारेमा पनि गर्छौँ र अब मार्केट बढ्दा कतिसम्म बढ्ला, कहाँसम्म पुग्ला, अब यसको टार्गेटहरू कति राख्ने भन्ने कुराहरू पनि हामीले हेर्नेछौँ। तपाईँहरू अन्तिमसम्म रहनुहोला र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको छ तपाईँहरूले पनि कमेन्ट गर्दै जानुहोला। र आज तपाईँलाई अर्को एउटा इन्फर्मेसन पनि हाम्रो अनलाइन क्लास र ग्रुपको बारेमा थोरै जानकारी दिन चाहन्छु। तपाईँहरू पनि हामीसँग यस्तै टेक्निकल एनालाइसिस तपाईँ आफैले सिक्न चाहनुहुन्छ, फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने हाम्रो बेलुका 8 बजेको क्लासमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुकमा तपाईँहरूले यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फेसबुकमा गएर सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ। यो तपाईँहरूले देख्नुभएको मेरो प्रोफाइल हो, यसमा चाहिँ तपाईँहरूले गएर फलो गरेर पनि मेसेज गर्न सक्नुहुन्छ। क्लास ग्रुपको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ है त। र अब कुरा रह्यो हाम्रो एनालाइसिसकै पार्टतिर जाउँ। अब यो हाम्रो डिमान्ड जोन थियो जहाँबाट चाहिँ एउटा डिमान्ड क्रिएट भएको छ। अब अहिले हामी एक दिन बढ्यो भन्दैमा अलिकति त्यस्तो एकदमै उत्साहित हुनुपर्ने अवस्था पनि अहिले तत्कालै भइसकेको छैन है। अब हामीले के बुझौँ त भन्दाखेरि अब हाम्रो तत्कालको रेजिस्टेन्स भनेको यो एरिया जुन पहिला सपोर्ट लिएको थियो 2680 को रेन्ज। अब 2680 को रेन्जलाई भोलिको मार्केटले के गर्छ भन्ने कुराहरू हामी हेर्नुपर्छ। अब यो 2680 यहाँबाट बढ्दै जाँदा 2680-90 को रेन्जबाट सामान्य हायर लो बनाएर माथितिर गयो भने र यो रेजिस्टेन्स तोड्यो भने एकदमै राम्रो कन्फर्मेसन हुन्छ हामीलाई, त्यो चाहिँ एकदमै बेस्ट बाई कन्फर्मेसन हुन्छ। तर यो 2680बाट भोलि सर फर्स्ट our बढेर पछि तल आइदियो र त्यहाँबाट माथि जान सकेन, त्यहाँबाट ठुलो सेलिङ देखियो भने चाहिँ फेरि केही समय अलिकति मार्केट चाहिँ थोरै साइडवेज भूमिका चाहिँ निर्वाह गर्न सक्छ। त्यस कारणले त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरत छ हैन। र अनि त्यस पछाडि अब हाम्रो पहिलो टार्गेट कहाँ हुन्छ त भन्दाखेरि पहिलो टार्गेट भनेको हाम्रो 2700 देखि 2720 को चाहिँ पहिलो रेजिस्टेन्स जोन हुन्छ हाम्रो। अब मार्केट बढ्दै जाँदाको कुरा गरिरहेको छु है मैले। 2700 देखि 2720 तपाईँले नोट डाउन गर्दा पनि हुन्छ। 2700 देखि 2720 लाई चाहिँ अब एउटा रेजिस्टेन्स बनाउन सक्छ र त्यसलाई ब्रेक गर्यो भने चाहिँ हामी 2800 को टार्गेट हेर्न सक्छौँ हैन। अब त्यसलाई फेरि ब्रेक गरेर गयो भने नेक्स्ट टार्गेट गोज टु 2800 है। 2800 लाई हामी चाहिँ सेकेन्ड टार्गेटको रूपमा चाहिँ राख्न सक्छौँ। तर पहिलो हाम्रो नजिकैको रेजिस्टेन्स जोन भनेको कहाँ छ? 2680-90 को रेन्ज एउटा रेजिस्टेन्स जोन, जुन भोलि अथवा पर्सिको मार्केटले त्यो डिटरमाइन गर्छ। अनि त्यस पछाडि हामी 2700 देखि 2720 को रेजिस्टेन्सको रूपमा, मेजर रेजिस्टेन्सको रूपमा त्यसलाई लिन्छौँ र त्यस पछाडि के छ त भन्दाखेरि 2800 तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। अब पक्कै पनि यो सिजन मार्केट बुलिस हुने सिजन पनि हो, जुन विगतका 4-5 वर्षको इतिहासले त्यो कुराहरू बताउँछ। यसपालि विभिन्न न्युजहरूले हल्लाको कारणले गर्दा मार्केट बढ्न सकेको थिएन। अब त्यो सबै कुरालाई जितेर मार्केट चाहिँ केही अगाडि बढ्छ कि, बुल अगाडि बढ्छ कि भन्ने एउटा सम्भावना आजको मार्केटले चाहिँ दिएको छ। अब त्यसो भए भोलि के गर्ने त? धेरैजना साथीहरूले अहिले तपाईँहरूले जो जसले हेर्नु भएको छ, सुन्नु भएको छ, अब भोलि के गर्ने त, बाई गर्ने कि नगर्ने त भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। सिम्पल तपाईँहरूलाई एउटा म फिबोनाची तानेर पनि देखाउँछु है। अब यहाँबाट हेर्नुहुन्छ भने भोलि यदि मार्केट 2650 भन्दा तल क्लोजिङमा पनि अप एन्ड डाउन होला, ठिक छ, तर 2650 भन्दा तल आएन, यदि क्लोजिङ बेसिसमा 2650 भन्दा तल आएन भने त्यो तपाईँहरूको लागि बाई कन्फर्मै जस्तो हो, तपाईँहरूले बाईको लागि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो रेन्जमा चाहिँ इन्ट्री गर्दा राम्रो हुन्छ। तर मैले अघि नै भनिहालेँ, सुरुमा बढ्ने र त्यस पछाडि अलि तल आएर क्लोजिङ दिने अवस्था आयो भने त्यसले लगानीकर्ताहरू अझै पनि प्रफिट बुक गर्दैछन् भन्ने बुझाउँछ। तर यदि त्यस्तो भएन, उतार चढाव हुने, भोलि डोजी टाइपको क्यान्डल बन्ने, उतार चढाव हुने र क्लोजिङ चाहिँ 2650 भन्दा माथि नै रह्यो यदि इफ है, भोलिको मार्केट हेरिसके पछाडि तपाईँहरूले यो भिडियोलाई पनि कम्पेयर गर्दा हुन्छ, भयो भने चाहिँ त्यो हाम्रो लागि पोजिटिभ हुन्छ। तपाईँहरू नयाँ साथीहरूले, बटममै किन्ने चाहने साथीहरूले अब बाई एकुमुलेसनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओभरअल कुरा चाहिँ त्यो देखिएको छ। अब यसैलाई अलिकति माइनर टाइम फ्रेममा पनि हेरौँ है त। माइनर टाइम फ्रेम अर्थात् आवरली टाइम फ्रेममा हेरौँ के देखिन्छ है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। अब यसले के गर्यो त भन्दाखेरि तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा चाहिँ यसले केही चेन्ज अफ क्यारेक्टर दिन खोजिरहेछ है। लोवर हाई र लोवर थियो, लो थियो नि त होइन। अहिले के गर्यो त भन्दाखेरि यहाँ यताबाट तपाईँले यहाँबाट हेर्नुहुन्छ भने लोवर हाई लोवर लो होइन, लोवर हाई लोवर लो नै थियो नि। अहिले ओभरअल मार्केट चाहिँ त्यही थियो। अहिले के बनायो त भन्दाखेरि हाई बनायो, अब हायर लो र हायर हाईतिर जानेछ। यहाँनिर चाहिँ यसले के गर्दैछ त भन्दाखेरि आफ्नो चेन्ज अफ क्यारेक्टर चाहिँ दिन खोजिरहेछ है। यो एरिया भनेको एउटा चेन्ज अफ क्यारेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यसले यो लोभन्दा तल आएन है, यो लोभन्दा तल आएन। त्यस कारणले गर्दा तपाईँहरू यो लोभन्दा तल नआइसके पछाडि यसले अब आवरली टाइम फ्रेममा चाहिँ एउटा राम्रो खालको सेटअप बनेको छ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने मिडल ब्यान्डको ब्रेकआउट पनि छ होइन। आवरलीमा पनि तपाईँलाई मिडल ब्यान्ड ब्रेक गरेको थिएन, तपाईँको यहाँ हेर्नुहुन्छ भने कति समय पछाडि बल्ल यसले आवरली टाइम फ्रेममा, आवरलीमा त हामीलाई बाई सिग्नल दिएको छ। ल हेर्नुहोस्, तपाईँहरूले यहाँबाट जहाँबाट मार्केट घट्यो नि त्यहाँबाट एकचोटि पनि यसले मिडल ब्यान्डलाई ब्रेक गरेको थिएन। ल हेर्नुहोस्, गरेको थियो त थिएन होइन, एकचोटि पनि ब्रेक गरेको थिएन। लास्टली अहिले ब्रेक गरेको छ भनेपछि यसमा चाहिँ केही दम छ है भन्ने अर्थमा चाहिँ तपाईँहरूले बुझ्न जरुरत छ है। अनि आवरली टाइम फ्रेममा पिभोटबाट हेर्नुहुन्छ भने पनि राम्रै ट्रेन्ड देखिएको छ होइन। अब आवरली आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 50 भन्दा माथि लागेको छ। अब म्याकडीले त के दियो त भन्दाखेरि हामीलाई आवरली टाइम फ्रेममा चाहिँ म्याकडीले पनि के दियो, बाई सिग्नल दिएको छ। यो आवरलीको कुरा गरिरहेको छु है। अब हामीलाई मेजरली भनेको डेली बेसिसमा दियो भने चाहिँ भोलिको दिनमा त्यो चाहिँ हाम्रो अझ बेस्ट हुनसक्छ। आवरलीमा चाहिँ मार्केटले राम्रो सेटअप चाहिँ बनाउन सुरु गरिसकेको छ। अब तपाईँहरूले रेगुलर भिडियो हेर्ने साथीहरू त मैले हिजो अस्तिको भिडियोमा पनि यो बेला किन्ने बेला हो, बाई एकुमुलेसन गरेर बस्ने बेला हो भन्ने कुराहरू पनि गरेको थिएँ।
अब कतिपय साथीहरूले ए मार्केट 2200 आउँछ, 1800 आउँछ पनि भन्नुभएको थियो होइन। सबैको नजर एउटै हुँदैन मार्केटमा होइन, आफ्नो नजर हो। तपाईँहरूले पनि आफ्नो विचार राख्नुभयो र मैले पनि टेक्निकल रूपमा जे देखियो त्यो कुराहरू बताएको थिएँ र त्यस कारणले गर्दा यो कुराहरू देखिएको छ। अब म एउटा सेक्टरको एनालाइसिस गर्छु, हाइड्रो पावर सेक्टरको, अनि त्यस पछाडि तपाईँहरूको स्टक जुन कमेन्ट गर्नुभएको थियो तपाईँहरूले त्यसको चाहिँ रिप्लाई पनि म गर्नेछु। धैर्यताका साथ तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु सुन्ने गर्नुहोला है त। अब हाइड्रो पावर मैले किन हेरेँ त भन्दा आज सबैभन्दा धेरै बढेको चाहिँ हाइड्रो थियो। हाइड्रोमा पनि एउटा बुलिस इन्गल्फिङ, एकदमै क्लियरली बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यसलाई हामी चाहिँ के मान्छौँ त भन्दाखेरि यसलाई चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न मान्छौँ होइन। यो चाहिँ बुलिस इन्गल्फिङ हो। यसले चाहिँ इन्गल्फ गरेको छ अघिल्लो दिनको क्यान्डललाई। यो इन्गल्फिङ प्याटर्नले चाहिँ मार्केट फर्किन्छ, मार्केट यहाँबाट बढेर जान्छ भन्ने सङ्केत गर्छ। त्यस कारणले हाइड्रो पावर चाहिँ पोजिटिभ देखिएको छ। तर अझै पनि एभरेज भोल्युमभन्दा चाहिँ हाइड्रोमा अलिकति कमै आएको छ है, एभरेजभन्दा चाहिँ कम आएको छ। जस्तो आज हेर्नुहुन्छ भने हाइड्रो पावरमा के भयो त भन्ने कुराहरू हेरौँ है त, किनभने हामीले सबै कुराहरूलाई डिटेलमा हेर्नुपर्छ एनालाइसिस गरिसके पछाडि। अब हाइड्रो पावरमा हेर्ने हो भने ल हेर्नुहोस्, 102वटा हाइड्रो कम्पनीहरू बढेको थियो, 4वटामा सामान्य गिरावट थियो र 2टामा चेन्ज भएको थियो। बढेको हाइड्रोहरू हेरौँ है त। बढेको हाइड्रोमा दुईवटा हाइड्रो त लगभग सर्किट लेभलमा कारोबार भए, जुन चाहिँ आइपिओबाट भर्खरै लिस्टेड भएका हो। र सबैभन्दा धेरै किता कारोबार कुनको भयो त भन्दाखेरि एकेजेसिएल 4,72,000 किता, एनएचपिसी 2,24,000 किता, रिडी 1,93,000 किता, अपी 1,70,000 किता। लगभग 1 लाख किताभन्दा माथि बढ्नेहरूमा पनि 9-10वटा कम्पनीहरू देखिन्छन्। ल यहाँसम्म एसडिएचपिसी नै 1,03,000, अनि एनजिपिएल 1,06,000, राडी पनि तपाईँको 1,19,000, केकेएससी, एसएचएचएल पनि राम्रो बढेर गएको छ। लगभग यिनीहरूमा टर्नओभर चाहिँ राम्रो आएको छ, विगतदेखि अहिलेसम्म यिनीहरूमा टर्नओभर चाहिँ राम्रो देखिन्छ है। र अब यसको पनि मेजर रेजिस्टेन्ट भनेको यहाँनिर 3730 अथवा 3730 को रेन्ज चाहिँ एउटा रेजिस्टेन्टको रूपमा यसले हुनसक्छ होइन, सामान्य भोलि। र त्यसलाई पनि ब्रेक गर्यो भने नेक्स्ट टार्गेट भनेको 3850 र त्यस पछाडिको टार्गेट भनेको लगभग 3970-80सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसको पनि आरएसआई अहिले 40भन्दा माथि लागेको छ। यसमा त आरएसआई डेली बेसिसको आरएसआई 40 एबोभ छ, 40 एबोभ भइसकेको छ भनेपछि यसले चाहिँ पोजिटिभ सङ्केत गरेको छ। तपाईँको नेप्सेमा भन्दा पनि तपाईँको हाइड्रो पावर सेक्टरमा अझ राम्रो खालको सेन्टिमेन्ट देखिएको छ है। कारोबारको हिसाबले पनि राम्रै देखिएको छ र तपाईँको टेक्निकल रूपमा सेटअप हेर्नुहुन्छ भने पनि हाइड्रोमा राम्रै खालको सेटअप देखिएको छ। हुन आज सबै बढेको छ तर यसमा चाहिँ अझ राम्रो खालको पर्फर्मेन्स देखिएको छ। त्यस्तै अर्को एउटा सामान्य हेर्दा हेर्दै म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है त। म्यानुफ्याक्चरिङ पनि हेरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको एनालाइसिस गर्छु है साथीहरू, धैर्यताका साथ रहनु होला। आज म्यानुफ्याक्चरिङमा पनि एउटा राम्रो बुलिस क्यान्डल बनाएको छ र टर्नओभर पनि एभरेजभन्दा थोरै माथि आएको छ, राम्रै देखिएको छ यसमा, किनभने निकै पेनिक भएको थियो। र आज म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने 12वटा स्टकहरू बढेको थियो। सबैभन्दा राम्रो भनेको लास्टमा आरएसएमएल अथवा रिलायन्स स्पिनिङ मिलको राम्रो बढेको थियो, 6.6%ले चाहिँ बढेको थियो। एसओपिएल 6%ले बढ्यो होइन, एसएआइएल पनि तपाईँको 4.77%ले, सागर 4%ले, पिसिआइएल होइन, सोना, ओएमपिएल लगभग म्यानुफ्याक्चरिङ कम्पनीहरूमा आज राम्रै खालको वृद्धि चाहिँ देखियो। टर्नओभर पनि राम्रो आयो। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने शिवममा राम्रो टर्नओभर, अनि एसओपिएलमा राम्रो टर्नओभर, अनि त्यस पछाडि आरएसएमएलमा पनि राम्रै टर्नओभर सहित कारोबार भएको देखिन्छ। यो सेक्टरमा पनि राम्रो खालको माहौल चाहिँ देखियो है त। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र यो भिडियोमा तपाईँहरूलाई जुन स्टकहरूको एनालाइसिस गरिन्छ त्यो तपाईँहरूलाई बाहिर सेलको लागि रेकमेन्ड होइन। यो मैले एउटा डिस्क्लेमर पनि दिएँ। यसलाई चाहिँ एउटा तपाईँले एजुकेसन पर्पजको रूपमा लिनुहोला, एउटा लर्निङको पर्पजको रूपमा लिनुहोला, आफूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला कुनै स्टक बाहिर सेल गर्ने बेलामा है त। अब केसरी ढकालजीले एसकेएचएलको टार्गेट भन्नुभएको छ है त। एसकेएचएल हेरौँ है त। अब एसकेएचएलमा पनि अहिले के छ त भन्दाखेरि सुपर खुदी हाइड्रोमा अब अहिले कतिमा छ, 935को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अब 1000सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, किनभने यो रेन्जमा धेरै समय यो साइडवेज बसेको छ। लगभग लगभग तपाईँले यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ एसकेएचएलमा है। त्यतिसम्मको टार्गेट राख्दा राम्रो होला। र अर्को साथीले सोध्नुभएको छ, जस्तो परिस्थितिमा पनि हजुरको भिडियो नछुटाई हेर्ने गरेको छु भन्नुभएको छ भोजराजजीले। Thank you so much. मैले बारम्बार तपाईँहरूलाई भन्छु, हामी जुनसुकै परिस्थितिमा बुल मार्केटमा होस् बियर मार्केटमा होस् रेगुलर तपाईँहरूलाई अपडेट चाहिँ दिने प्रयास गरिराखेका हुन्छौँ। त्यस कारणले तपाईँहरूले पनि रेगुलर हेर्नुभयो भने मैले अघि भने जस्तै तपाईँहरूलाई पनि सबै कुराहरू थाहा हुन्छ, के हुँदैछ, परिस्थिति के छ भन्ने कुराहरू है। अभियान लघुवित्तको अनलक टार्गेट हेरिदिनु न सर भन्नुभएको छ। अभियान लघुवित्त है, अभियान लघुवित्त। अब अभियान लघुवित्तमा पनि आज थोरै पोजिटिभ चाहिँ भयो, 4 अङ्कले मात्रै पोजिटिभ भएको छ। अबको यसको टार्गेट भनेको अहिले कतिमा छ त भन्दा 1048को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने चाहिँ लगभग 1140सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट चाहिँ अभियानमा हेर्न सक्नुहुन्छ है। आरएनएलआई भन्नुभएको छ, आरएनएलआई। अब आरएनएलआईमा पनि धेरै पछाडि एउटा बुलिस क्यान्डल बनेको छ हैन, तपाईँले हेर्न सक्नुहुन्छ लगभग एउटा राम्रो बुलिस 450मा छ। अब तपाईँले यसको टार्गेट भनेको जुन पहिला यसले केही समय साइडवेज खेलेको थियो नि, यो रेन्जसम्म चाहिँ तपाईँले राख्न एकदमै very short term quick target हो भने त 455 हो है। अब तर अब अलिकति पोजिटिभ भयो भने 480सम्मको टार्गेट चाहिँ आरएनएलआईमा तपाईँले मजाले राख्न सक्नुहुन्छ है। त्यतिसम्म राख्दा वेट गर्दा पनि राम्रो होला। एचआरएल भन्नुभएको छ। अब एचआरएलमा अहिले अलि तत्कालै मुभ आउनलाई चाहिँ अलिकति गाह्रै छ, तर अलिअलि माथि किनेको एभरेज गर्छु र अलिकति बढ्दा सेल गर्छु भन्नुहुन्छ भने त्यो ठिकै होला होइन। अहिले एचआरएल कतिमा छ त भन्दाखेरि तपाईँको 585को रेन्जमा छ। अलिकति बढेर गयो भने तपाईँको 670सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो हुनसक्छ है एचआरएलको केसमा। एपिएचएलको टार्गेट भन्नुभएको छ है, एपिएचएल। अब एपिएचएलमा पनि फेरि अलिकति अब यो भर्खरै लिस्टेड भएको आइपिओ हो, अहिले 888को रेन्जमा छ। अब अलिकति माथि गयो भने तपाईँले लगभग तपाईँको अबको टार्गेट भनेको 960सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एपोलोमा अहिलेसम्म बेच्नु भएको छैन भने तपाईँले त्योसम्म हेर्न सक्नुहुन्छ। एकजना साथीले भीम नेपालजीले लेख्नुभएको छ एभरेज गर्ने हो ब्रो, अहिले किन्न नसके कमाउन मुस्किल हुन्छ भन्नुभएको छ, सही कुरा गर्नुभयो। ल एनएचपिसीको के छ भन्नुभएको छ है। अब एनएचपिसी पनि अहिले 265को रेन्जमा छ एनएचपिसी होइन, 65को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 290 93को रेन्ज र त्यस पछाडिको टार्गेट भनेको 310को हेर्न सकिन्छ है। एसकेएचइएल भन्नुभएको छ, एसकेएचइएल। एसकेएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने 980को रेन्जमा छ होइन। ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो नै छ होइन एसकेएचइएल। अब यहाँबाट बिस्तारै बढ्यो भने सर्ट टर्म टार्गेट भनेको 1080 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1190तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सागर बाई गर्दा हुन्छ भन्नुभएको छ, सागर डिस्टिलरीलाई हेरौँ है त। अब सागर डिस्टिलरी आज चाहिँ केही पोजिटिभ भएको छ, तर नयाँ भन्दा तपाईँले आफूसँगै छ भने चाहिँ थप्दा राम्रो होला सागरलाई। अहिले कतिमा छ सागर? 1589को रेन्जमा छ होइन। अब गर्नुहुन्छ भने त्यसको बटमलाई स्टप लस राख्नु, 1470मा स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने त्यो पनि ठिकै हुन्छ है। ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला र भिडियोलाई लाइक चाहिँ गर्नु होला साथीहरू। र मैले बारम्बार भन्छु, धेरैजना साथीहरूले भिडियो हेरिराख्नुहुन्छ तर सब्सक्राइब नभएको साथीहरू पनि हुनुहुन्छ, कृपया सब्सक्राइब पनि गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला ताकि हाम्रो भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूसँग नोटिफिकेसन आउँछ, आउने बित्तिकै तपाईँले सबैभन्दा पहिला भिडियो हेर्न सक्नुहुन्छ है। ल, डोल्टी कोनी सर भन्नुभएको छ, डोल्टी हेरौँ है त। अब डोल्टीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 345को रेन्जमा छ डोल्टी होइन। यो रेन्जमा तपाईँले हेर्नुहुन्छ भने डोल्टीमा लगभग यसको सपोर्ट एरिया 330 थियो होइन, यो सपोर्टबाटै फर्किया छ, मैले हिजो कि अस्तिको भिडियोमा पनि भनेको थिएँ। अब यसको तत्कालको टार्गेट भनेको 375देखि 80सम्मको टार्गेट चाहिँ तपाईँले डोल्टीमा राख्न सक्नुहुन्छ। सागर भन्नुभएको थियो, गौतम कार्कीले भन्नुभएको छ एचआइडिसिएलपी हेरिदिनु भन्नुभएको छ है। एचआइडिसिएलपी हेरौँ है त। अब एचआइडिसिएलपी पनि तपाईँले हेर्नुहुन्छ भने 189को रेन्जमा, 189को रेन्जमा छ होइन, निकै तल आएको छ।
अब तपाईँले यसलाई चाहिँ छ भने पनि होल्ड गर्ने, अलिअलि थप्दा पनि राम्रो हुन्छ। 200 प्लस 200 सम्मको फर्स्ट टार्गेट र 210 को सेकेन्ड टार्गेट हेर्न सक्नुहुन्छ है। ल, अर्को साथीले एमएसएचएल भन्नुभएको छ, एमएसएचएल है, मिडसोल वाइड। अब एमएसएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 639को रेन्जमा छ हैन, 639को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको, अब यसको फर्स्ट टार्गेट भनेको 680 है, फर्स्ट टार्गेट भनेको 680 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 720सम्म तपाईँले राख्न सक्नुहुन्छ है। बिएचडिसी 480को बाई छ भन्नुभएको छ है, बिएचडिसी। अब बिएचडिसीमा पनि हेर्नुहुन्छ भने 443को रेन्जमा छ बिएचडिसी हैन, 443को रेन्जमा छ। अब बिएचडिसीको फर्स्ट टार्गेट भनेको 465 र त्यस पछाडिको 480सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट हो भने त, एकदमै भेरी क्विक टार्गेट हो भने त 450लाई हेर्न सक्नुहुन्छ है। ओके, वाचिङ सर भन्नुभएको छ, thank you so much. DHEL यानि माबेल एनालाइसिस बाइकको लागि भन्नुभएको छ, डिएचइएल हेरौँ है त, डिएचइएल। अब डिएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने 585को जोनमा छ डिएचइएल, सपोर्टबाट फर्किया छ हैन। बाई गर्ने हो भने त सपोर्ट रेन्जमा भर्खरै फर्किएको ठिकै नै जोनमा छ, तपाईँहरू त्यस्तो डराउनु पर्दैन। बाई गर्ने हो भने ठिकै जोनमा छ है। माबेल पनि भन्नुभएको छ, माबेल है। अब माबेल पनि त्यही हो, यो पनि सबै धेरै जसो स्टक्सहरू अहिले सपोर्ट जोनमै थियो हैन, सपोर्टबाट केही पोजिटिभ हुन खोजेको छ, ठिकै नै छ। अब यहाँ बाई गर्ने हो भने तपाईँको फर्स्ट टार्गेट भनेको 730 र सेकेन्ड टार्गेट 780तिरको राख्न सक्नुहुन्छ। ओके, ल है सर, सास र एमइएन भनिदिनु भन्नुभएको छ, म सासको कुरा गर्छु, सासको है। सास पनि ठिकै छ, बटम एरियाबाट फर्किँदैछ सास फेरि पनि हैन, 644को रेन्जमा छ सास, ठिकै नै छ, तपाईँले वेटै गर्ने जोनमा छ। फर्स्ट टार्गेट भनेको के छ त भन्दा 675 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। ल, एचआरएल भन्नुभएको थियो, एचआरएल मैले भनिसकेको छु। एमकेसिएल भन्नुभएको छ है, एमकेसिएल हेरौँ है त। अब मुक्तिनाथ कृषि कम्पनीमा पनि के छ त भन्दा 1104को रेन्जमा छ, निकै तल्लो लेभलमा छ हैन, डाउनवार्डतिरै छ। अब यसको सपोर्ट एरिया भनेको 1070को एरिया चाहिँ सपोर्ट एरिया थियो, त्यहाँबाट बिस्तारै पोजिटिभ भएको छ। अब सर्ट टर्म टार्गेट पनि तपाईँले 1180-85सम्म चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। जेबिएलबी लङ टर्मको लागि कस्तो हुन्छ सर भन्नुभएको छ, ठिकै हुन्छ। अब जेबिएलबी तिनवटा कम्पनीसँग मर्जर भइराखेको छ हैन, त्यस कारणले गर्दाखेरि चाहिँ अब केही समय यसमा अलिकति सप्लाई चाहिँ आउन सक्छ, तर लङ टर्मको लागि चाहिँ ठिकै हुनसक्छ है। साथीहरूले एउटै कमेन्टमा तिन चारवटा स्टक भन्नुभएको छ, कृपया मैले बारम्बार भन्छु एउटा कमेन्टमा एउटा स्टकको नाम मेन्सन गर्नु के, किनभने बरु दुईवटा कमेन्ट तिनटै कमेन्ट गर्नु न, ठिक छ है। क्रेस्ट एन्ड एसएमएचएल भन्नुभएको छ, दुई तिनवटा भन्नुभएको छ, क्रेस्टको बारेमा हेर्छु है त साथीहरू। र हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो नि, सबैजना साथीहरूको मैले एउटा पनि कमेन्ट नछोडिकन तपाईँहरूको एनालाइसिस गरेको हुन्छु हैन। बरु लामो होस् भिडियो केही छैन, एकछिन टाइम दिएर तपाईँहरूको कमेन्टलाई चाहिँ एकदम रेस्पेक्ट गरेर मैले पढिराखेको हुन्छु, एनालाइसिस गरेको हुन्छु। तपाईँहरूले अन्तिमसम्म चाहिँ सुन्नु पर्यो। र आज जो जसले कमेन्ट गर्नुभएको छ नि, तपाईँहरूले भोलिको भिडियो लास्टसम्म हेर्नु पर्यो है साथीहरू। त्यति कुरा चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ। अहिले 1196को रेन्जमा छ क्रेस्ट, अब थोरै बढ्छ भने एउटा सेलिङ अपर्च्युनिटी अर्थात् 1250को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसएचपिसी भन्नुभएको छ है, एसएचपिसी है। अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 496को रेन्जमा छ एसएचपिसी हैन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको कति छ त भन्दाखेरि लगभग 520को एरिया चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एमएलबिबिएल भन्नुभएको छ है साथीहरूले, एमएलबिबिएल। अब एमएलबिबिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने 1140को रेन्जमा छ एमएलबिबिएल, निकै तल्लो रेन्जमा छ हैन, मिथिला लघुवित्त। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 1200 र 1220सम्मको टार्गेट राख्न सक्नुहुन्छ।
इन्द्रमान तामाङजीले सर नमस्कार, आजको क्यान्डल हेर्दा त युएमआरएचको 500 बिलो नै हो त सर भन्नुभएको छ। युएमआरएचको होइन, तपाईँको हिजोको क्यान्डललाई आज के गरेको छ, रिजेक्सन गरेको छ होइन। अहिले 522मा आएर क्लोजिङ दिएको छ। अबको फर्स्ट टार्गेट भनेको 545 हुँदै सेकेन्ड टार्गेट भनेको 560सम्मको राख्न सक्नुहुन्छ। ठिकै छ, आत्तिनुपर्ने अवस्था छैन है। ल एकेजेसिएल भन्नुभएको छ, अहिलेको हटकेक स्टक छ, दिनदिनै 4-5 लाख किता कारोबार हुने एकेजेसिएल आज पनि लगभग लगभग राम्रै किता कारोबार भएको छ, 365मा छ होइन। र बिस्तारै फेरि यसले अपट्रेन्ड समाउन खोजेको देखिन्छ। फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 390 र सेकेन्ड टार्गेट भनेको 430सम्मको टार्गेट चाहिँ तपाईँले एकेजेसिएलमा राख्न सक्नुहुन्छ। आरएसएमएल भन्नुभएको छ है, आरएसएमएल। अब आरएसएमएलमा पनि आज भोल्युम सहितको एकदमै राम्रो कारोबार भएको छ। इन्ट्राडेमा त तल 3100सम्म पनि आएको थियो, सपोर्टबाट राम्रो फर्किएको छ आरएसएमएल, निकै पेनिक बनायो, अहिले 3400को रेन्जमा छ होइन। अब फर्स्ट टार्गेट भनेको 3600 र सेकेन्ड टार्गेट भनेको लगभग 3800 प्लसको चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। एसपिएचएलको बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। एसपिएचएल, अब एसपिएचएलमा पनि आज टर्नओभर चाहिँ राम्रो आएको छ होइन, ऐपछिको भन्दा टर्नओभर राम्रो आएको छ। तपाईँले यो रेन्जमा बाई गर्दा ठिकै हुन्छ। स्टप लस यता 530तिर राखेर गर्नुहुन्छ भने त्यो राम्रै हुन्छ। र सेलिङ टार्गेटको हिसाब हेर्नुहुन्छ भने 640तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ऊर्जा 260को छ सर भन्नुभएको छ है। ऊर्जा हेरौँ, ऊर्जा पनि हेरौँ है साथीहरू। ऊर्जा तपाईँले हेर्नुहुन्छ भने 260को छ भनेपछि ठिकै नै छ। अब तल्लो रेन्जमा अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्दा पनि हुन्छ। अहिले 237को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 250 र सेकेन्ड टार्गेट भनेको 270लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बरु अलिकति एभरेज आउट गरेर अलिकति तल ल्याउन सक्नुहुन्छ आफ्नो लागत प्राइसलाई होइन। यसरी तपाईँहरूले मार्केट सधैँ मैले बारम्बार तपाईँहरूलाई मेरो भिडियो हेर्ने साथीहरूलाई, सब्सक्राइबरहरूलाई, तपाईँहरू भ्युवर्सहरूलाई सबै भन्ने गर्छु कि मार्केट घटेको घटै पनि गर्दैन, बढेको बढै पनि गर्दैन। मार्केट हो, उतार चढाव हुन्छ, यसलाई हामी सहनै पर्छ लगानीकर्ताको हिसाबमा होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि हामीसँग रेगुलर भिडियोहरू हेर्नुभयो अथवा मसँगै तपाईँहरू अनलाइन सेसनको क्लासहरू जोइन गर्न चाहनुहुन्छ, यसरी नै आफूले एनालाइसिस सिक्न चाहनुहुन्छ भने पनि तपाईँहरू आउनुहोला। हाम्रो अनलाइन क्लास छ, स्वदेश विदेश जहाँ भए पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि म्यासेज गर्नुहोला र स्टकको बारेमा पनि जानकारी लिनुहुन्छ भने कमेन्ट गर्नुहोस्। र फेरि पनि म लास्टमा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला, नयाँ साथीहरूले सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। धन्यवाद।